क्रिकेट इङ्ल्यान्डबाट सुरु भएको यो विश्व प्रसिद्ध खेलसँग नेपालको सम्बन्ध त त्यति पुरानो छैन, तर पनि नेपालले छोटो समयमा नै विश्व क्रिकेट जगतमा पाएको यो सफलताप्रति विश्व नै आश्चर्यचकितमा परेको छ। भर्खरै मात्र नेपालले ODI अर्थात् वान डे इन्टरनेसनलको मान्यता प्राप्त गरेको थियो। ODI को मान्यता प्राप्त गरिसके पश्चात नेपालले विश्व क्रिकेट जगतलाई घुमाउँछ भन्ने विद्वानहरू पनि यहाँ देखा परेका छन्। कसैले भनेका छन् त नेपालले राम्रो प्र्याक्टिस गर्ने ठाउँ र नेपालले एउटा सुविधा सम्पन्न स्टेडियम प्राप्त गर्यो भने एक दिन वर्ल्ड कप छिटै नै जित्नेछ। यसलाई हामी सार्थक मान्न सक्छौँ। नेपालले एकदमै छिटै वर्ल्ड कपमा सहभागी भएर जित्न पनि सक्छ। यो नेपालको लागि कुनै ठुलो कुरो होइन, तर नेपालमा त्यसका लागि भौतिक संरचनाहरू हुनु आवश्यक छ। नेपालले यत्रो सफलता प्राप्त गरेको छ। नेपाली खेलाडीहरूले मेहनत गरेर सफलता दिलाएका छन् र नेपालीहरूको शिर उँचो पारेका छन्। तर पनि खेलाडीहरूलाई प्र्याक्टिस गर्नका लागि नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेडियम छैन। तर पनि धुर्मुस सुन्तलीले अब स्टेडियम निर्माणको लागि केही कदम चाल्न थालेका छन्। नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेल र धुर्मुस सुन्तली फाउन्डेसनले शनिबारदेखि औपचारिक रूपमा फिल्ड भिजिट सुरु गरेका छन्। मुख्यमन्त्री पौडेलसहित फाउन्डेसनका सीताराम कट्टेल धुर्मुस र कुमार कट्टेल झिक्री सहितको टोलीले प्रदेश नम्बर 3 अन्तर्गत भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 4 मा रहेको 125 रोपनी जग्गाको अवलोकन गरेका छन्। उक्त जग्गामा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि उनीहरूले फिल्ड भिजिट गरेका हुन्। फिल्ड भिजिटपछि प्रतिक्रिया दिँदै मुख्यमन्त्री पौडेलले प्रदेश सरकारले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणको लागि फाउन्डेसनसँगको सहकार्य गर्दै रङ्गशाला निर्माणमा सहयोग गर्ने बताए। नेपाली क्रिकेट विकासको लागि रङ्गशाला निर्माण कोसेढुङ्गो हुने भन्दै प्रदेश नम्बर 3बाट यसको थालनी हुने बताए। फिल्ड भिजिटपछि प्रतिक्रिया दिँदै फाउन्डेसनका सीताराम कट्टेलले सबै नेपाली खेलप्रेमीको लागि रङ्गशाला निर्माण गर्न अत्यावश्यक रहेकोले आफूहरूले पनि यो कार्य गर्न सुरु गरेको जानकारी दिएका छन्। पछिल्लो समयमा आएर क्रिकेटले नेपालीहरूलाई एकदमै इज्जत दिलाइरहेको छ। यसको लागि नेपाली खेलाडीहरूको पनि उत्तिकै मेहनत रहेको छ। अब बन्ने क्रिकेट स्टेडियम प्रदेश नम्बर 3 मा बन्ने भन्ने गाईगुई हल्ला सुनिएको छ। तर अब अरू प्रदेशका व्यक्तिहरूले यसलाई खिचातानी नगरौँ। प्रदेश नम्बर जुनमा भए पनि नेपाली क्रिकेट स्टेडियम बन्न दिउँ र नेपाली क्रिकेट जगतलाई माथिसम्म पुर्याउनलाई सबैले सहयोग गरौँ।